चाउमिन ठेलामा पाइने जस्तै मिठो स्वादिलो आज म घरैमा कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु। प्राय भन्नुहुन्छ क्या, जति गरेर बनाए पनि ठेलामा पाइने जस्तो चाउमिन चाहिँ घरमा बनाएको हुँदैन भन्नुहुन्छ है। यसरी थोरै थोरै बनाउनुहोस् त, किन हुँदैन घरमा ठेलाको जस्तो। बसालेको पानीमा चाहिँ मैले अलिकति नुन र बेसार राखेँ, त्यसै गरी थोरै तेल राख्ने अनि यो पानी उम्लिन्छ। त्यसपछि चाहिँ नुडल्स राखिसकेपछि नुडल्स पाक्ने गरी बोइल गर्नुपर्ने हुन्छ। लगभग नुडल्स 10 मिनट जस्तोमा पाकिहाल्छ। यो राम्रोसँग पाकिसकेपछि अब यसलाई चाहिँ छान्नुपर्ने हुन्छ। मैले एउटा छान्नीमाथि राखेर छान्दैछु। त्यसपछि यो नुडल्सलाई चाहिँ चिसो पानीले खलखल पखाल्ने। अब यो नुडल्स पनि राम्रोसँग पखालिसकेपछि अलिकति तेल राखेर सबैतिर लगाइदिने, ताकि यो नुडल्स चाहिँ एक अर्का टाँसिन पाउँदैन। हेर्नुहोस् त, मैले एकदमै राम्रोसँग लगाएर पनि भ्याइसकेकी छु। अनि तातो प्यानमा चाहिँ अलिकति तेल तताउने, तेल तात्छ अनि मैले दुईवटा अन्डालाई प्याट्ट फुटाएर हल्का एकैछिन फ्राई गर्छु। अनि यसमा चाहिँ नुन राखिरहनु पर्दैन हैन। अन्डा पनि फ्राई भएर यतिको भइसकेपछि एउटा प्लेटमा निकालेर साइडमा राख्ने। त्यसपछि बाँकी रहेको तेलमा मैले केराउ अनि त्यसै गरी लाम्चो गरी काटेको लसुन राखेर यो केराउ चाहिँ पाक्ने गरी फ्राई गर्ने। एकैछिनमा पाकिहाल्छ, धेरै टाइम नै लाग्दैन। हेर्नुहोस् त, पटपट फुट्न सुरु भइसकेपछि प्याज राख्ने अनि त्यसै गरी यो गाजर, बन्दाकोपी, भिँडे खोर्सानी पनि राख्नु होला। मसँग चाहिँ थियो, मैले बिर्सेछु होइन। आफूलाई के के भेजिटेबलहरू मनपर्छ सबै थरी राख्न सकिन्छ। अब यो त हल्का काँचो काँचो नै मिठो हुन्छ, त्यसैले गर्दा यतिको सफ्ट भइसकेपछि अघि बोइल गरेर रेडी गरेको नुडल्स ओइरिसकेपछि मैले डार्क सोया सस अलिकति राखेँ। त्यसै गरी यो घरमा नै बनाएको केचप हो, स्वाद अनुसार नुन राख्ने। उसिनेको आलु पनि राखेँ मैले, असाध्यै नै मिठो हुन्छ चाउमिनमा उसिनेको आलु। हजुरहरूलाई कस्तो लाग्छ? अब यदि हजुरहरूले आलुदम चना फ्राईको तरकारी छ भने चाहिँ हजुरहरूले सुरुमै राख्नु पर्दैन, लास्टमा राखेर चलाउन पनि सक्नुहुन्छ। यदि चना आलु चाहिँ अलरेडी छैन भने चाहिँ मैले जसै गरी बनाउनु भयो भने पनि स्वादमा कुनै कमी हुँदैन। अब यो चाउमिन चाहिँ मलाई अलि बढी फ्राई भएको मनपर्छ, भन्नुको मतलब डढ्ने चाहिँ होइन, तर पिँधमा हल्का टाँसिएको जस्तो भयो भने चाहिँ कस्तो मिठो बास्ना आउँछ। सबैको आफ्नो स्वाद हुन्छ, आफ्नो इच्छा हुन्छ, त्यसैले गर्दा हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तै बनाउनु होला। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्दो एकदमै मिठो बनिसकेको छ। यसलाई चाहिँ अझै म एकैछिन फ्राई गर्छु। जब भेजिटेबलहरू चाउमिन यतिको फ्राई भइसकेपछि चाहिँ म एउटा प्लेटमा खन्याउँछु। मैले आज पिरो राखेकी छैन, पिरो चाहिँ म लास्टमा राख्छु, किनभने बच्चाहरू छन् भने त खाँदैन नि त, ठुलो मान्छेले पछि थपेर खान मिलिहाल्छ। अब अघि फ्राई गरेर राखेको अन्डालाई मैले माथिबाट राखिदिएँ। त्यसै गरी दुईवटा डल्ले खोर्सानी, होइन हजुरहरूलाई पिरो चाउमिन मनपर्छ भने चाहिँ सुरुमै पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, आज मैले कुरै कुरामा हेर्दै खाउँ खाउँ लाग्दो मिठो ठेलामा पाइने जस्तै चाउमिनको रेसिपी बनाएर हजुरहरूलाई सेयर गरेँ। हजुरहरूलाई।